तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। ताजा खबर टिभीमा हामी एकपटक फेरि तपाईहरू सामु उपस्थित भइसकेका छौँ प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको ताजा मत परिणाम दिनको लागि। अब हामी तपाईलाई अहिलेका चर्चित एवं निकै नै चासोका साथ हेरिएका क्षेत्रहरूको ताजा मत परिणामबारे जानकारी दिँदैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियोको तल भएको रातो सब्सक्राइब बटनमा अहिले नै सब्सक्राइब गरिदिनुहोला। बिहिबार भएको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको काठमाडौँको प्रारम्भिक नतिजा पनि आउन सुरु गरेको छ। 5 स्थानमा भइरहेको मतगणनामा केही निर्वाचन क्षेत्रको प्रारम्भिक परिणाम आएको छ। क्षेत्र नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 9 र 10 नम्बर क्षेत्रको प्रारम्भिक मत परिणाम सार्वजनिक भएको छ। क्षेत्र नम्बर 1 मा काङ्ग्रेसका प्रकाशमान सिंहले अग्रता लिइरहेका छन्। उनलाई विवेकशील साझा पार्टीका रबिन्द्र मिश्र र माओवादी केन्द्रका अनिल शर्माले पछ्याइरहेका छन्। यसरी काठमाडौँको चर्चित क्षेत्र नम्बर 1 मा अहिले काङ्ग्रेसका प्रकाशमान सिंहले अग्रता हासिल गरेका छन्। सबैको चासो भनेको साझा पार्टीका रबिन्द्र मिश्रमा नै थियो र रबिन्द्र मिश्रलाई भने अहिले झट्का लागेको छ। उनी दोस्रो स्थानमा चलिरहेका छन्। तपाईको विचारमा यो क्षेत्रमा कुन पार्टीले जित हासिल गर्छ त? काङ्ग्रेसका प्रकाशमान सिंह वा साझा पार्टीका रबिन्द्र मिश्र? तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। क्षेत्र नम्बर 2 मा एमालेका माधव कुमार नेपाल काङ्ग्रेसका दीपक कुइकेलले दोब्बर मतले अग्रता लिएका छन्। कुइकेललाई विवेकशील साझाका सूर्यराज आचार्यले सँगसँगै पछ्याइरहेका छन्। क्षेत्र नम्बर 3 मा एमालेका कृष्ण राई अगाडि छन् भने काङ्ग्रेसकी अम्बिका बस्नेतले उनलाई पछ्याइरहेकी छिन्। त्यस्तै क्षेत्र नम्बर 4 मा एमालेका राजन भट्टराईको सुरुवाती अग्रता आएको छ भने काङ्ग्रेसका गगन थापा लगभग 200 मतले पछि परेका छन् र गगन थापामा पनि धेरैले आश गरेका थिए, तर उनी यतिपटक बेला भने पछाडि चलिरहेका छन्। त्यस्तै क्षेत्र नम्बर 5 मा एमालेका ईश्वर पोखरेल काङ्ग्रेसका प्रकाश शरण महत भन्दा दोब्बर मतले अगाडि छन् भने 6 नम्बरमा माओवादी केन्द्रका झक्कु सुवेदी काङ्ग्रेसका भीमसेन दास प्रधान भन्दा 20 मतले अगाडि रहेका छन्। त्यस्तै क्षेत्र नम्बर 7 मा एमालेका रामवीर मानन्धर, 8 मा काङ्ग्रेसका नवीन्द्र राज जोशी र 9 मा एमालेका गोपाल कृष्ण श्रेष्ठ र 10 मा काङ्ग्रेसका राजन केसी अगाडि छन्। अब लागौँ सबैको चासोको क्षेत्रको रूपमा रहेको गोर्खा क्षेत्र नम्बर 2 मा। गोर्खामा जारी मतगणनामा क्षेत्र नम्बर 2 बाट नयाँ शक्ति पार्टीका संयोजक समेत रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अग्रता कायम गरेका छन्। शुक्रबार मध्याह्नसम्मको परिणाम अनुसार 16,273 मतगणना भइसक्दा डाक्टर भट्टराईले मुख्य प्रतिस्पर्धी माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठभन्दा 1,576 मतले अग्रता बनाएका छन्। डाक्टर भट्टराईले 8,795 र श्रेष्ठले 7,219 मत प्राप्त गरेका छन् र गोर्खाको यो क्षेत्रमा पनि नारायण काजी र बाबुराम बीच निकै टक्कर भइरहेको छ। तपाईको विचारमा नारायण काजी र बाबुराम मध्ये यो क्षेत्रमा कसले जित हासिल गर्छ जस्तो लाग्छ? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। तपाईलाई हामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनको ताजा मत परिणाम दिँदैछौँ। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। ललितपुर क्षेत्र नम्बर 1 मा नेकपा एमालेका नवराज सिलवालले अग्रता लिएका छन्। प्रतिनिधि सभामा एमालेका सिलवाल र काङ्ग्रेसका उदय शमशेर जबराबीच प्रतिस्पर्धा भइरहेको थियो। पछिल्लो समय नवराज सिलवाल डीआईजी काण्डमा निकै नै चर्चित बनेका थिए र यति बेला उनी ललितपुरको क्षेत्र नम्बर 1 मा जित नजिक नजिक पुग्दै गएका छन्। प्रारम्भिक नतिजा अनुसार एमालेका सिलवालले 477 मतसहित अगाडि छन् भने उनलाई 414 मतले सहित काङ्ग्रेसका उदय शमशेर जबराले पछ्याइरहेका छन्। नेपाल प्रहरीको आइजिपी बन्न नपाएपछि डीआइजीबाट राजीनामा दिएर एमाले प्रवेश गरेका सिलवालमाथि पार्टी प्रवेश लगत्तै टिकट दिएको थियो र प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफूमाथि अन्याय गरेको भन्दै जनताको मतबाट बदला लिने उनले बताउँदै आएका थिए र उनी यसपटक बदला लिने दाउसहित चुनावमा उठेका थिए। तपाईको विचारमा यो क्षेत्रबाट नवराज सिलवालले जित हासिल गर्छन् वा गर्दैनन्? तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।
अहिले हामी तपाईलाई प्रतिनिधि सभा र प्रदेश सभाको ताजा अपडेटहरू दिइरहेका थियौँ। अब केही बेरमा फेरि हामी नयाँ अपडेटहरू लिएर उपस्थित हुनेछौँ। त्यति बेलासम्म हाम्रो च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। अहिले हामी भने यो भिडियोबाट तपाईहरू सामु बिदा माग्दैछौँ। हस्त धन्यवाद।